श्रीमते रामानुजाय नमः। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्द दलायताक्षं रामं निशाचरविनाशकरं नमामि। श्रीरामं निशाचरविनाशकरं नमामि। हरिः ओं तच्छं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं शन्नो अस्तु द्विपदे शञ्चतुष्पदे। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य गाम्भीर्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्य संकल्प कृतित्व कृतज्ञतादि असंख्येय कल्याण गुणगणौघ महोदधि श्रीहपति श्रीमन्नारायण भगवानका दिव्य चरणारविन्दमा सभक्ति प्रणति गर्दै यस दिव्य मञ्चलाई समासीन भएर सनाथ गरिबक्सिने भएका सहस्राधिक महायज्ञलाई सकुशल सम्पन्न गरिबक्सिने भएका नेपाल आमाका एउटा विभूति राष्ट्रिय सन्त दया दाक्षिण्य आदि गुणले परिपूर्ण भइबक्सिएका स्वनाम धन्य अनन्त श्री विभूषित श्री मुक्तिनाथ पीठाधीश्वर अखण्ड ज्योति बाबा श्री स्वामीजी महाराज, जसलाई भन्न पर्दा अनन्त श्री विभूषित श्री कमलनयनाचार्य स्वामीजी महाराज भनिन्छ। यस्ता पूज्य श्री स्वामीजी महाराजका दिव्य चरणारविन्दमा भक्ति प्रणति गर्दै परम वन्दनीय वयोवृद्ध ज्ञानवृद्ध भगवती जानकीको जन्मभूमि जनकपुरीबाट पाल्नुभएका परम वन्दनीय अनन्त श्री विभूषित श्री दाशरथी स्वामीजी महाराज, जो हाम्रो आचार्य परम्परामा भगवान भाष्यकार रामानुज स्वामीजीका प्यारा दुई शिष्यहरू मध्ये एउटा शिष्यको नाम थियो श्री वत्स चिन्ह मिश्र श्री कुरेश स्वामीजी र एउटा दाशरथी स्वामीजी, जसको नामले त्यो पवित्र आचार्य परम्परालाई सम्झिन्छ। यस्ता परम पूज्य श्री स्वामीजी महाराज हाम्रो दासको समीपमा विराजमान भइबक्सेका श्री खगेन्द्राचार्य स्वामीजी महाराज परम तपस्वी सरल स्वभाव भएका, मान प्रतिष्ठादेखि टाढा भएका, अहिले वर्तमानमा पनि करपात्री जो नवयोगेश्वरहरू नेपालमा जसले अवतार दिइबक्स्यो, नवयोगेश्वरहरूको नेपालमा जन्म भएको जयन्तीका छोरा, इन्द्रकी छोरी जयन्तीका छोरा जयन्तिया भनिन्छ। 100 भाइ छोरामध्ये जेठा छोराको नाम थियो भरत। नारायणका भर परत, संसार समुद्र तरत, नरकतिर नझरत, आयु थोरै छ चाँडै गरत, भगवानका शरणमा परिन्न भने तरिँदैन। जति डुलौँ तीर्थ अनेक सुन्दर, गङ्गा गया नैमिषरङ्ग पुष्कर, परिन्न नारायणका भने भर, तरिन्न संसार अगाध सागर भन्ने त्यस्तो जो जेठा छोराको नाम थियो भरत। ती भरतकै भाइमा नवयोगेश्वरी परिबक्सिन्थ्यो। नवयोगेश्वरहरूमा नौवा नम्बरका करपात्री कवि हरिहि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस करभाजन। वर्तमान कलियुगमा पनि करपात्री स्वामीजी महाराज बडा सौम्य सरल स्वभावका भइबक्सिन्छ। पूज्य श्री स्वामीजी महाराजको, परमाचार्य श्री मुक्तिनारायणजीहरू स्वामीजी महाराजको, हाम्रा सामने विराजमान भएका स्वामीजी महाराजहरूको सबैको मङ्गला शासनले उहाँमा अद्भुत तेजो वृद्धि छ। यस्ता पूज्य श्री करपात्री स्वामीजी महाराज श्री कृष्ण प्रपन्नाचार्य स्वामीजी महाराज धनगढीबाट सवारी भइबक्सेका परम वन्दनीय हाम्रा युवा विद्वान अनन्त श्री विभूषित श्री जगन्नाथ नभए त हाम्रो कामै छैन नि, हैन? श्रीमन्नाथ जगन्नाथ स्वामी महाराज अरू सबै वन्दनीय अनेक आचार्यहरू भइबक्सिन्छ। सबैका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै आज भगवानको प्रतिष्ठाको कार्यक्रम दासले निवेदन गर्दै थिए हजुरहरूलाई। दासले भन्दा भन्दै दासको प्रार्थनाले स्वामीजीहरू चाँडै आइबक्स्यो, हामीले दर्शन गर्न पायौँ। दासले केही भन्दै थिए, भगवानको प्रतिष्ठा भन्दै थिए कि भगवान सर्वत्र व्यापक भइबक्सिन्छ, सर्वत्र व्याप्त भएका भगवानलाई प्रतिष्ठा किन गर्न पर्यो भन्दा एउटी गाईलाई सन्चो भएन हजुर, एउटी गाईलाई सन्चो भएन, गाईलाई गेस्टिक भयो। अनि एउटा वैद्यले भन्नुभयो गाईको यति घिउमा, ती गाई लैनी थिइन्, 10 लिटर दुध दिन्थिन्, गाईको घिउमा यति यो अमुक अमुक पदार्थ मिलाएर यिनलाई खुवाउनुहोस् भनेर उहाँले भन्नुभयो। भन्दाखेरि त्यो मिलाएर उनले खुवाउँदा गाई झन् सन्चो भएन। गाईको उनले के सोच्यो भने गाईको घिउ त गाईको दुधमा उनकै पाँचोमा त्यत्रो दुध छ, घिउ त्यही छँदैछ, त्यसो हुनाले दबाई मात्रै खुवाइदिन्छु भन्दा त्यो दबाई खुवाएर गाईलाई झन् स्वास्थ्य सप्रला भन्दा स्वास्थ्य बिग्रियो। अनि फेरि गएर वैद्यलाई उनले गाली गरे, के भनेको हजुरले दबाई कस्तो दबाई भनिदिनु भयो, झन् गाई त सन्चो हुने नि भनेको झन् बिग्रियो, होइन यस्तो त हुँदै हुँदैन, हजुरले कसरी खुवाउनु भयो भन्दा हजुरले भने जसरी खुवाएँ, के कसरी खुवाउनु भयो, गाईको थनमै दुध थियो, त्यो दुधभित्र घिउ थियो, त्यसो हुनाले मैले घिउ खुवाइनँ, त्यो दबाई चाहिँ कुटेर पिसेर खुवाइदिएँ भन्दाखेरि तपाईँले गल्ती गर्नुभयो, दुधलाई दुहेर अनि त्यो दुधबाट घिउ निकालेर अनि त्यो घिउमा त्यो दबाई मिलाएर खुवाउने भने सन्चो हुन्छ भने जस्तै जस्तै सर्वव्यापक भएका भगवानले हजुरलाई अहिले हवन गर्न पर्यो भनेर कसैले भने त्यसमा नै घिउमा दुध छँदै के अरे दुधमा घिउ छँदैछ भनेर त्यसले स्वाहा गरेर हुन्छ। देवपितृहरूलाई स्वाहा गर्न पर्यो भने त्यो घिउले, त्यो दुधको घिउले काम लाग्दैन, त्यो दुधलाई जमाएर मन्थन गरेर त्यहाँबाट घिउ निकालिन्छ। जस्तै त्यस्तै सर्वत्र व्याप्त भएका भगवान श्रीमन्नारायणलाई वैदिक मन्त्रद्वारा पुञ्जीकृत गरेर भगवान डल्लो रूपमा नवनीत रूपमा प्रकट भएपछि यिनी अर्चावतार भगवानले पर व्यूह विभव अन्तर्यामी यी चार अवतारद्वारा जो हामीलाई जुन फल सम्भव हुँदैन दिन सकिबक्सिन्छ तर हामी उहाँसँग पुग्न सक्दैनौँ, त्यो सबै फल भगवान श्री अर्चावतार भगवानले हामीलाई प्रदान गर्ने हुनाले हाम्रा आचार्यहरूले दिव्य देश भनिबक्सिन्छ। दिव्य देश हेर्नुहोस्, तीनटा दिव्य छन्, दिव्य देश, दिव्य प्रबन्ध र दिव्य सूरी। प्रमाणमा सबभन्दा श्रेष्ठ प्रमाण दिव्य प्रबन्ध माने संस्कृत वेदान्त, संस्कृत वेद र द्राविड वेद। संस्कृत वेदमा सबैको अधिकार हुँदैन, त्यसो हुनाले सर्वाधिकार यदि वैभव सम्भवाय वेदाः अनादि निधना द्रविडोक्ति रूपा। वन्दनीय सज्जन महानुभावहरू, हजुरहरूले पढिबक्सेको छ श्रीमद् भागवत महापुराणमा यो प्रसङ्ग आउँछ कि कलौ खलु तिनै नवयोगेश्वरहरूले भनेको, यो फेरि नवयोगेश्वरहरूले कलौ खलु करपात्रीजीले भने फेरि यो अन्तिममा कलौ खलु भविष्यन्ति नारायण परायण ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी भनेर त्यही बेला भनिबक्सेको ध्येयम सदा परिभवग्नमभीष्टदोहम तीर्थास्पदम शिवविरञ्चिनुतं शरण्यम भृत्यार्तिहं प्रणतपाल भवावधि पोतम वन्दे महापुरुषते चरणारविन्दम। अर्चावतार भगवानलाई र प्लस अर्चावतार भगवानलाई भन्दै यो श्लोकले भाष्यकार आदिशेषावतार भगवान भाष्यकारलाई प्रार्थना गरेको। त्यक्त्वा तुरुन्तै छ नि, त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी, देवताहरूले नि त्याग्न नसक्ने भएको, देवताहरूले नि चाहने भएको राज्य लक्ष्मी गृहलक्ष्मीलाई त्यागेर आर्यवचसा भनेको आफ्ना आचार्य चरण महापूर्ण स्वामीजीको श्रीवचनले यद अरण्यम अगाध जो भाष्यकार रामानुज स्वामीजी वेदान्तका गहन गुफाहरूतर्फ प्रस्थान गरेर सबै लोकको कल्याणको लागि त्यस्तो गर्ने अरूले गर्नै नसक्ने काम गरिबक्सियो। आफूले नरक स्वीकार गरेर पनि म एउटा नरकमा गएर आचार्यको आज्ञा उल्लङ्घन गर्नाले अवश्य नरक गइन्छ, तर आचार्यले दिइबक्सेको जो दिव्य मन्त्र हो, अष्टाक्षरभन्दा ठुलो मन्त्र कुनै पनि होइन, त्यस्तो जो दिव्य मन्त्र हो त्यो मन्त्रको जो अर्थ हो, मन्त्र दिया होइन है, मन्त्रार्थ, त्यो अर्थ के हो हजुर? स्वामीजी अर्थ के हो? सबभन्दा ठुलो अर्थ के हो? ठुलो अर्थ भने ज्ञानी महात्माहरूले भन्छन् ए संसारका वन्दनीय विद्वज्जन हो, हजुरले साँच्चै अर्थ खोज्नुहुन्छ। अर्थ भनेको के हो? अर्थको अर्थ के हो हजुर? अर्थ भने जान्नुहुन्छ भन्नु होला, अर्थ भनेको नगद नारायण, पैसा आयो तो ऐसा, त्यो होइन अर्थ। के हो अर्थ? उपनिषदर्थम उलूखले निबद्धम परमिमम् उपदेशमाद्रियध्वम निगम वनेषु नितान्त चारखिन्नः विचिनुत भवनेषु वल्लवीनाम उपनिषदर्थम उलूखले निबद्धम। ए संसारका विद्वज्जन हो, हजुरहरूले अर्थ खोज्नु भएको छैन? हजुरले सबैलाई अर्थ खोज्नुहुन्छ नि, सबैलाई अर्थ चाहियो छ। अर्थ के हो त? वास्तवमा अर्थ हो भगवान नारायण। त्यो जो अर्थ हो त्यो अर्थ कहाँ छ त? त्यो अर्थ वेदान्तका सुवर्णमय मञ्जुषामा, तिजोरीमा, सुवर्णमय वेदान्तको बाकसमा त्यो अर्थ छ। त्यो अर्थ कस्तो छ? एक्लै भइबक्सिन्न, त्यो अर्थ लक्ष्मीले सहित भइबक्सिन्छ। त्यो अर्थलाई खोज्नको लागि आदिशेषावतार भगवान भाष्यकार रामानुज स्वामीजी गइबक्सियो भनेर भन्दै महापुरुषते चरणारविन्द भनेर भाष्यकार रामानुज स्वामीजीलाई भनेको हो। त्यही त्यहाँ राम्रोसँग त्यो अध्याय हेरियो भने थाहा हुन्छ। त्यस हुनाले त्यस्तो जो अर्थ हो त्यो विशेष अर्थ भनेको भगवान श्रीहरि हो, हैन? त हामीले प्राप्त गर्न पर्ने, हेर्नुहोस्, कुनै महत्त्वपूर्ण चिजलाई ल ल आउँदैछ त्यहाँ उता एक ठाउँमा पुगेर फर्कँदाखेरि यस्तो हुन्छ कि श्री भाष्यकार भगवानको छोटो है, फेरि स्वामीजीहरूको मङ्गलाशासन पनि सुन्दैछ। अर्थ भनेको के हो हजुर? अर्थ भनेको भगवान नारायणलाई सम्झनु है। हेर्नुहोस्, सारा वेद भगवानले विधि र निषेध बताएको छ, यो गर यो नगर, के गर्ने के नगर्ने, के गर्ने भगवानलाई सम्झिराख्ने, के नगर्ने भगवानलाई नबिर्सने, के नगर्ने भगवानलाई नबिर्सने, नबिर्सने यो नगर्ने है। स्मर्तव्यो सततम विष्णु, स्मर्तव्यो सततम विष्णु विस्मर्तव्यो न कर्हिचित सर्वे विधि निषेधाभ्यः एतयोरेव किंकरा। विधि र निषेध वेदमा बताएका यो गर, इदम कुरु इदम मा कार्षि भनेको यही भगवानलाई सम्झनु, विधि भगवानलाई नबिर्सनु, निषेध यसैका भित्र पर्छन् सबै। त्यसो हुनाले त्यस्तो भगवत तत्व जो हो त्यो पवित्र सम्पत्ति, त्यसमध्ये जो पवित्र सम्पत्ति हो हामीले प्राप्त गर्ने सम्पत्ति के हो? त्यो प्राप्त गर्ने सम्पत्ति भनेको दिव्य देशका भगवान, जसलाई विष्णु सहस्रनाममा भगवानले भनिबक्सिन्छ। त्यो भगवान कस्ता हुनुहुन्छ? सुलभ, सुव्रत, सिद्ध, शत्रुजित, शत्रुतापन भन्नुहुन्छ। सुलभ, सजिलै भेटिनुहुन्छ। अहिले वैकुण्ठमा भगवानलाई भेट्नुहुन्छ, राम भगवानलाई भेट्नुहुन्छ, सबै भगवानलाई अर्चावतार रूपमा नै भेट्न सकिन्छ। त्यसो हुनाले अर्चावतार भगवान हाम्रा प्रमेयमा जान्न पर्नेमा उहाँ नै प्रधान भइबक्सिन्छ। त्यस्तो जान्न पर्ने प्रमेय भगवानलाई यस्ता विशिष्ट प्रमाताहरू, प्रमातामा मूर्धन्य भने यो भगवानलाई जान्न पर्दछ। यहाँलाई जानेपछि बल्ल जीवात्माको कल्याण हुन्छ, भगवानलाई जानिएन भने काम लाग्दैन भनेर बताउने जो आचार्यहरू भइबक्सिन्छ उहाँहरू प्रमातामा श्रेष्ठ भइबक्सिन्छ। अनि प्रमाणमा श्रेष्ठ भनेको वेदान्त है। वेदान्त शास्त्रले भन्छ सबभन्दा ठुलो शास्त्र कुन हो? न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम न तद्भक्ता तीर्थम न तदभिमतात् सात्विक पदम न सत्वाद आरोग्यम न बुध भजनात् बोध जनकम न मुक्तेः सौख्यम न द्वयवचनतः क्षेमकरणम। बडा मननीय श्लोक हो। वेदान्त देशिक स्वामीजीले भनिबक्सिन्छ, वेदान्त भन्दा ठुलो शास्त्र कुनै छैन। त्यसो हुनाले वेदान्त भनेको एउटा संस्कृत वेदान्त स्वामीजी, एउटा द्राविड वेदान्त। संस्कृत वेदान्त भनेको माटाको घडा हो, त्यो कसै कोही कोहीले छुन हुँदैन, सर्वसंस्पर्श योग्य हुँदैन, हैन? किनभने भागवतमै भनेको छ, स्त्री शूद्र द्विज बन्धूनां त्रयीन श्रुति गोचरा कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिय इति भारतमाख्यानम्। त्यसो हुनाले ती वेदान्तका अर्थलाई इतिहास पुराणमा भनिबक्स्यो। तिनमा 50% भयो। 50% त हाम्रा दिव्य सूर्यहरूले वेदान्त माने द्राविड वेदान्तमा घपलक्कै खनाइबक्स्यो। त्यसो हुनाले त्यस्तो जो दिव्य द्राविड वेदान्त हो त्यो प्रमाणमा श्रेष्ठ, प्रमाण मूर्धन्य, अनि प्रमेयमा श्रेष्ठ अर्चावतार भगवान। यस्तो अर्चावतार भगवानलाई आज हाम्रो पूज्य श्री स्वामी महाराज हजुरहरूको सबैको उपस्थितिमा 3 दिवसीयको प्रक्रियाले हिजो पूर्वाङ्ग गरेर जलाधिवास पनि गराइबक्स्यो स्वामीजी महाराजले। र आज भोलि पर्सीमा यो प्रतिष्ठा सकिँदैछ। त्यो सर्वत्र व्याप्त भएको भगवान नारायणलाई हर जगह मौजूद है वह पर नजर आता नहीं। त्यसलाई कसरी प्राप्त गर्ने त आचार्यहरूले? प्रेम र भक्तिले, प्रेम भक्ति के बिना, प्रेम र भक्तिले वैदिक मन्त्रद्वारा प्रतिष्ठित गरेपछि यिनी भगवान पूर्ण भइबक्सिन्छ। पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सबभन्दा पूर्णावतार भगवान यहीँ भइबक्सिन्छ, सुलभ भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवानलाई बताउने जो वेदान्त सर्वश्रेष्ठ हो। अनि परतत्व न मधुमथनात् तत्त्वमधिगम, परतत्व भगवान भइबक्सिन्छ, उहाँको उपासना गर्नु। त्यस हुनाले सेव्यः श्रीपतिरेक एव जगताम एते भवन् साक्षिणः भन्नुहुन्छ हजुरले। वात्सल्याद भय प्रदान समयाद आर्तार्थ निर्वापणात् भनेअनुसार त्यस्ता भगवान श्रीहरि परमसेव्य भइबक्सिन्छ। उहाँको प्रतिष्ठा गरेपछि हेर्नुहोस्, प्रतिष्ठा गरिएका भगवानमा उही ज्ञान, उही शक्ति, उही बल, उही सबै, उही ऐश्वर्य हुन्छ। तर भगवानले कलिको महत्त्वलाई राख्नको लागि भगवानले आफ्नो शक्तिलाई आवश्यक परेका खण्डमा देखाइबक्सिन्छ, देखाइबक्सियो। परम सुन्दर यहाँ प्रतिष्ठित हुँदै हुनुहुन्छ भगवान, बहुत सुन्दर भइबक्सिन्छ। हजुरको पूजाले, आराधनाले भगवानको दिव्य तेज बढ्ने हुनाले खुब आराधना गर्नुपर्छ। यिनी अर्चावतार भगवानलाई हाम्रो दृष्टि शुद्ध हुँदा अद्भुत देख्नुभयो। कसले देख्नुभयो हजुर? गुरुका अनुग्रहले। धनुर्दास एउटा मट्ठु पहलवान कुस्ती खेल्ने मात्रै जाने आते, ती धनुर्दासले उनी यस्तो, उनकी एउटी पत्नी थिइन् बढी सुन्दरी, अनि उनले छाता ओढाएर उनको सौन्दर्यमा कुनै कसैको नजर नलागोस्, सूर्यको प्रकाशले उनको सुन्दरता नओइलाओस् भनेर छाता ओढाएर उल्टा हिँड्थे। सबैले परिहास गरे, हाँसो गरे, ठट्टा गरे। अनि रामानुज स्वामीजीलाई भन्छन्, हेर्नु कस्तो उल्लु पागल मान्छे। उहाँले भनिबक्स्यो, उल्लु होइन, एकदम सज्जन मान्छे हो, यसको गति पो दिन पर्यो त, यसमा चिज राम्रो छ, त्यो प्रयोग कता गर्ने, यसमा भएको जुन सुन्दरतालाई रोज्ने, सुन्दरता हेर्ने, राम्रो चिज हेर्ने। राम्रो के हो हजुर? राम्रो के हो? राम्रो हामीले नजानेर हो, राम्रो त भगवान हो अरे। किनभने उसले कुब्जाले परिचय नहुँदै एकैपटक सामने देख्दा बित्तिकै कंसलाई चन्दन घिसेर लाँदै थिइन्, चन्दन घोटेर सामने भगवान कृष्णलाई देखेपछि चिनेकै छैनन् उनले। चिन्नु नजान्नु ढुङ्गाले हान्नु, तर के भनिन्? दास्यस्म्यहं सुन्दर कंस सम्मता। सुन्दर भगवान सुन्दर भइबक्सिन्छ, भगवान राम्रा भइबक्सिन्छ, भगवान जस्तो राम्रो कोही पनि छैन। सर्वसत्व मनोहर राम कमलपत्राक्ष सर्वसत्व मनोहर हो, त्यस्ता भगवान, त्यो सबै रूप सुन्दरता, दिव्य लीला, लीलाको रस, वेणुको रस, भगवान लड्डु गोपाल भएपछि त वेणु माधुरी पनि भगवानमा छ। वेणु माधुरी भनेको वश्च इच यत्र अणु भनेको ब्रह्मानन्द भजनानन्द सबै जहाँ सानो हुन्छ त्यस्तो भगवान।
मुरलीधर भगवान यहाँ विराजमान भइबक्सिन्छ। त्यस्ता भगवानको प्रतिष्ठा भएको छ। उहाँ नै परम प्राप्य भइबक्सिन्छ। आचार्यका मङ्गलाशासनले भगवान आएर विराजमान भइबक्सिन्छ। त्यस्ता भगवान नै हाम्रा परम प्राप्य भइबक्सिन्छ। र ज्ञानी सन्त महात्माहरूले अभिमान गरेको देश सर्वश्रेष्ठ हुन्छ। न तद अभिमतात् सात्विक पदम, सात्विक आहार गरेपछि निरोग भइन्छ। ज्ञानीको सत्सङ्ग गर्नु, ज्ञानीहरूका समीपमा आउने जाने गर्यो भने ज्ञान प्राप्त हुन्छ। न बुध भजनात् बोधजनकम। र सबैभन्दा ठुलो सुख भनेको मुक्ति हो। अरे मुक्ति भनेको भगवत अनुभव। अनि हाम्रो कल्याण गर्ने चिज के हो भन्दा द्वय वचनतः क्षेम गर्नु, द्वय वचनलाई चिन्तन गर्नु, जो आचार्यहरूले श्रीमन्त्र भनेर प्रदान गरिबक्सिन्छ, त्यसैले हामीलाई कल्याण गर्छ। त्यस्तो दिव्य कल्याणको मार्ग प्रशस्त गर्नको लागि भगवानले एउटै आमाजीलाई श्री दया लक्ष्मी, हैन, दया दुईटा बडा राम्रो नाम के, एक त लक्ष्मी नै सबै लक्षणले युक्त भएका लक्ष्मी भनिन्छ भने त्यसमा दया पनि छ। दया नै त हो नि संसारबाट तर्ने ढुङ्गा। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। त्यसो हुनाले दया पनि छ, लक्ष्मी पनि छ। त्यस्तै आमाजी यो आचार्यका अनुग्रहले, यो आचार्यका अनुग्रहले सम्पन्न हुन्छ, सम्भव हुन्छ। नभए कहाँ अरे तुलसी तुलसी सब कहे तुलसी वनको घाँस, तुलसी तुलसी सब कहे तुलसी वनको घाँस, भई कृपा रघुनाथ की हो गए तुलसीदास। स्वामीजीको अनुग्रहले कसले चिन्थ्यो र दयालक्ष्मी बाटा कहाँ कुन गलीमा यसो दहीसही बेच्दै हिँड्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो। महाराज स्वामीजीको कृपाले हेर्नुहोस् त, यस्तो माने एउटा सानोले पृथ्वीलाई ब्रह्माण्ड उचालिदिए चाहिँ यो आचार्यको अनुग्रह हजुर है। त्यसो हुनाले आचार्यको कृपाले सबै सम्भव हुन्छ। त्यहाँभन्दा ठुलो संसारमा आचार्याद इह देवताम समधिकाम अन्याम न मन्यामहे, आचार्यभन्दा ठुलो कुनै पनि छैन। त्यसो हुनाले हेर्नुहोस्, आचार्यको कृपा पात्र भन्नु तीनटा नेत्रले जो गर्न सक्नुहुन्न, आठवटा नेत्र भएकाले जो गर्न सक्नुहुन्न, हजार नेत्र भएकाले जो गर्न सक्नुहुन्न, वेद भगवानले भन्नुहुन्छ, शास्त्रले भन्नुहुन्छ, त्यो गुरुको अनुग्रहले, गुरुको एउटा नजरले अथवा गुरुका दुईटा नजरले त्यो हुन्छ। एकैव गुरोर्दृष्ट्या द्वाभ्यां वापि लभेत यत्, एकैव गुरोर्दृष्ट्या द्वाभ्यां वापि लभेत यत्, न तत्तिसृभिः अष्टाभिः सहस्रेणापि कर्हिचित्। एउटा गुरुका अनुग्रहले, गुरुका कृपाले, गुरुको कृपा दृष्टिले जो सम्भव हुन्छ त्यो त्रिनेत्र भगवान शंकरद्वारा पनि सम्भव हुँदैन। आठवटा आँखा भएका विधाता ब्रह्माजीद्वारा नै सम्भव हुँदैन भने सहस्र श्रीरेखा पुरुष सहस्राक्ष हजारौं आँखा भएका भगवान नारायणद्वारा पनि सम्भव हुँदैन र गुरुकै कृपाले कल्याण हुने हुनाले त्यस्ता गुरुका सम्बन्धले हाम्रो आमाजीले दया लक्ष्मीले हजुरहरू सबैलाई दया गरेर लड्डु गोपाल सजिलो भगवान है। हेर्नुहोस् किन लड्डु गोपाललाई ल्याएको भन्दा पाको मान्छे रिसाउँछ, पाको मान्छेलाई झट्ट सम्झाउन गाह्रो हुन्छ। साना बच्चालाई त सानो त्यो गुच्चा हुन्थ्यो नि पहिले पहिले, सिसाको गुच्चा दिए नि खुसी हुन्थे। हो त्यस्तै भगवान लड्डु गोपाललाई मिश्री सिस्री दिए पनि खुसी हुनाले यस्ता सुलभ भगवानलाई उहाँले ल्याएर विराजमान गराइबक्सेको छ। त्यस हुनाले यस्तो अब दासले धेरै लामो के भनौँ, स्वामीजीहरूको श्रीवचन पनि सुन्न छ। यस्ता भगवानलाई प्रतिष्ठा गरिएको छ। यी प्रतिष्ठा गरिएका भगवानलाई हजुरहरूको सेवाले राम्रो सम्पन्न गर्नुलाई एउटा सानो भजन हाम्रो गाउने बजाउनेहरू भाइ त्यहाँ हुनुहुन्छ भने एउटा भजन गाइदिनुहोस्। हेर्नुहोस् कसरी तर्ने हो संसार, संसार तर्ने। सम्झेर गुरुलाई राम नाम जपेर, सम्झेर गुरुलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। सम्झेर गुरुलाई राम नाम जपेर, सम्झेर गुरुलाई राम नाम जपेर, जाउँला भव सागर पार तरेर, हरि हरि जाउँला भव सागर पार तरेर।
श्री सीता रामचन्द्र भगवान को, श्री राधा माधव भगवान को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको, श्री भक्तवत्सल भगवान को, भगवानका भक्तहरूको, भक्त सहित भगवान को, देवदेश नेपाल को, गौ माता को, हिन्दू राष्ट्र नेपाल को, वैदिक हिन्दू राष्ट्र नेपाल को, समस्त मंचासीन आचार्यहरूको, पूज्य श्री स्वामीजी महाराज को, श्री मुक्तिनाथ पीठाधीश्वर पूज्य श्री स्वामीजी महाराज को, श्री भगवत प्रतिष्ठा महोत्सव को, आजको आनन्दको, भक्त भगवान को जय जय श्रीमन्नारायण।
जय हो। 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 जय हो।